मेरो खुट्टा चाहिँ अलि यस्तो भएको छ त्यो खुट्टा।
मलाई त बसी भात।
लाउनु देउरे हातले भयो के हे अलिक पुग्नु न झ्याउ एक मुठी हालेको हो के।
ल हेर्नुहोस् खाजा।
अँ
हाल्दैछ के तरकारी ऊ अनि
तरकारी यो तरकारी हेर्ने, यो तरकारी धेरै भएर हो के चिउरा त एक मुठी।
हेलो साथीहरू, सबैजना नमस्ते झोरले। म चाहिँ एकदम आरामै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला आशा छ। म चाहिँ अहिले ठ्याक्क बेसी आएर भ्लग स्टार्ट गर्दैछु। अनि हिजो आज चाहिँ बर्खा लागेको साथीहरू, अब कामको चत्तर मच्चा मच सुरु हुँदैछ। अनि म चाहिँ आज फेरि मेला आएको कि यहाँ शैली गुमाहरूको, हाम्रो गुमाहरूको मेला आएको टक्क आलि हाल्नको लागि। अनि भोलि फेरि यहीँ हो रोपाइँ, भोलि पनि यहीँ रोपाइँ, यहीँ आउनु सब बाँकी। अनि कहिले धान काट्ने, कहिले रोपाइँमा, कहिले आलि हाल्ने गर्दा गर्दा दिनका दिन यो महिनालाई प्याकिङ पुरै बुकिङ भइसकेको छ है साथीहरू। यसपालि चाहिँ यो महिनामा अब हेर्दै गर्नुभयो किसान भ्लगहरू कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। रमाइलो भयो नरमाइलो भयो के कसो छ पुरै कमेन्टमा भनिदिनु होला साथीहरू। यता चाहिँ मलाई अलि लास्ट आइपुगेको कि। हेलो भेनाश्री, हेलो भेनाहरू, के हो यार यतै बास बस्न आएका हो? यतै बास बस्न आउनुभयो क्या हो? किन चाँडै चाँडै आएछ तपाईँ पनि यहाँ एउटा गएर भ्याइनु भइसकेछ। म त लास्टै ढिलो भयो त।
त्यति सबै चाँडै भ्यायो आफ्नो काम।
दिइहाल्दै भन्नुहुन्छ ल ठिक छ।
चाइनिज लोत पारिने यसपालि छल बाँझो नै लाग्यो। हेर्नु पऱ्यो यार।
सुसुवाले अलिक के सुसुवाले अलिक के
मामा मुखेमाले त अनि जुठे
जुठो मामा ए ल जाँड खान हाम्रो गुमा श्रीको मेला हुनुहुन्छ हामी चाहिँ है।
काइरामा होइन
ल जाँड खान आउनु, काम गर्नुभन्दा पहिला जाँड खाएर बल्ल बल निकालेर बल्ल काम गर्ने क्या हुँदैन श्री?
हो, आफै नखाइकन कसले अब काम गर्न सक्छ त नि है।
सही हो।
जाँड खाएपछि बल आउँछ नि त, थाहा छैन
बल आएन आउँछ, भौन आएन आउँछ अहिले।
कस्तो काकालाई लाउनु त।
बसेर खाउँ न उतापट्टि
किन्नु ल
अङ्कल लाउनु उस आउँछ कि जुग आउँछ कि उसरी
आएको छैन।
जुगा भन्दा माखाले ब्याहा टोक्छ क्या, फेरि टोक्नु माखाले।
माल टोकेको नि ऊ कहाँको जाँडो भने घरकै हो।
होइन
दबाई
दरै जाँड हो।
दरै जाँड हो गुमा, कहाँबाट ल्याउनु भएको गुमा?
आमा ढोलै ल्याइछौ क्या आज?
ऊ के अरे उसबाट दमलबाट
मलाई पनि मगाउनु एक ढोल
सुरजलाई भन्नु न,
सिधा भनेको मा सकेन क्या।
म त्यसको काकालाई छोडेर आएको हो जबरजस्ती पैसा।
एक ढोलै ल्याइछौ, भरे फेरि रोक्सी
अँ भरे त घरमा है।
है ल ठिक छ।
मासु
मासु त त्यस्तै हो, हानी
मासु दिएन नि त,
मासु नभए
खान्छु।
मासु दिएन नि त, अनि त जन्न घर भएको छ नि त यत्र।
भात खान किन जाने?
जाबु पाँचजना मासु दिनु सक्दैन,
घरमा पनि छ नि।
अन्डा ल्याएको के मासु त ल्याएको।
ए
सिँगै भाले दिन लाएर छ नि यत्र हुन्छ।
लाउनु त्यसो
छन्नु त गुमा म उतापट्टि जान्छु।
एकउन बोर्डको भन्दा नभए के हो।
एक तिनवटा गएर हामीलाई अलि धेरै बेर लाग्यो नि।
मिठो छ जाँड।
ऊ त्यो तल चारवटा
ऊ त्यो तल छ
अन्त चाडा
फेरि हामीलाई गाह्रो हुन्छ नि त।
सट्टै हाने ल, ल मा सट्टै हान्नु
तल छ। ल घ्याम्पे
यो मात्रै झन् रिङ्गे रिङ्गे हो नि त हान्ने।
ल सट्टै ल म सट्टै
यो त होइन होला नि, उता त होइन होला नि।
गएन भइहाल्यो
उता त होइन कि यता रिङ्गे हो कि।
ल है सट्टै हान्नु भयो हारमा श्रीले।
लाउनु
तिर्खा लाग्दैन
ल दाइलाई अलिकति।
उता नि सट्टै हान्नु
ल्याएर पनि थपिसकेँ मैले।
ल भेनाश्री मलाई पनि देऊ अन्त, म पनि एक सण हानिदिउँ कि सक्छ सक्दैन पानी पछि पनि किन हुन्न।
त्यहाँ नउडिहाल्ला नि त्यसो हालेँ मोबाइल।
ल है एक सण हानिदिउँ।
ल ल घ्याम्पे भन्छ नि त्यस्तोलाई।
कति बज्यो?
जाँड त अनि चिया जस्तो गुलियो
के गर्नु सर्न हान्ने
अनि चिया खाएको कि जाँड खाएको खै
कि चिनी हालेर ल्यायो
आमा ढोलबाट निकालेर ल्याएको हो जस्तो है।
दराई जाँड भन्छ कि कस्तो कस्तो गुलियो छ चिया जस्तो, दुध चिया जस्तो।
नलाग्ला जस्तो है जाँड पनि
खाऊ।
यस्तै दुध चिया जस्तो छ त नि।
लाग्ला जस्तो नि जाँड नि।
अँ त नि ल सन्टै त्यति त।
थोरै भयो है।
फेरि छान्नै पर्छ तपाईँले, फेरि छान्नै पर्छ तपाईँले।
रिम्सी
अनि खाजा खाने बेलामा एकचोटि
जोतायो भने हामीले बेलामा जोतिएर
ल दिइहाल्यो दाजुभाइ भेना सिर्फ पर्छ है।
हिँड न कस्तो नुन त भला
मैले चाहिँ दाजुभाइ टक्क दुईजनाले जोड्दै हुनुहुन्छ।
मैले पानी नि फेरि बेला बेलामा बेला बेलामा मिलाएर हालिरहेको थिएँ नि त।
अनि हामी चाहिँ दुईजना मेला चाहिँ आइपुगेको छैन साथीहरू, 11 11:30 भइसक्यो, दुईजना आएको चाहिँ छैन भने हामी भन्दा चाहिँ आइपुगेछौँ।
बाँझो जोत्दै लास्टै थियो। आमा
बाँझो जोत्दा त यहाँको पानी जति सबै यहाँ धेरै भएपछि यता हानिदिएको नि।
हो त नि, बाँझो जोत्दै त्यो 6 हल आयो, हिरामले 2 हल, 8 हल, भोलि 3 हल, 11, 15 दलले 11 कति भयो?
भएन, त्यहाँबाट मैले त्यता भेटेँ
है
10 भेटेर दिन्छु।
10,000 हो त है। हुनुपर्छ पुग्छ होला नि। के गर्नु?
होइन हिला के अरे बाँझो जोत्दा नि भ्याउँथ्यो, के अरे उ भएर पानी पर्दैन।
सानो बाजेलाई भनेको सानो बाजे अब के रिसाउन आउँदैन।
मसँग रिसायो क्या धानको बिउ दिएन भनेर।
ए त्यस्तो हो।
कस्तो कुरा गर्छ त्यो केटीले झैँ।
होइन
अनि पहिला नभन्नी अनि उत्तिखेर मैले कताको बिउ निकालेर दिन्त।
कताको मागेको थियो
फेरि यता हेर्नु है, फेरि राम्रो निस्केन भने फेरि तिनीहरू कराउँदै हिँड्छ, अरू जस्तो छैन।
त्यो त त्यही हो।
अनि त्यही भएर नदिएको त रिसाएको।
उहाँ पाउँदो रहेछ नि किन्ने त कृषिमा सजिलो, मैले कृषिबाट ल्याएको यसपालि।
तिमीले तर मिठो हुन्न अरे क्या,
अँ खै
मिठो हुन्छ त हाम्रो हात त।
पाकिन्छ अरे क्या धेरै।
खोइ हाम्रो कृषिको उता कुमारीको।
ल मेरो माइलामा सिरीले हालिहाल्दै हुनुहुन्छ भर्खर वृद्ध भत्ता पाइसकेछौँ है मा, वृद्ध भत्ता पाइसक्नुभयो है? कति वर्ष पुग्नुभयो? हजुर
अहिले कैसा म 11 सालको मान्छे पुगेँ नि हेर्न।
70 20 वर्ष सानो भत्ता दिएछ।
2 वर्ष सानो मेरो त अहिले
ल 71 72 वर्ष भएछ। ल
71 72 सानो।
ल ठिक छ। लाउने आलि हाल्ने हामी चाहिँ यता त्यो कार्यक्रम हुँदैछ है साथीहरू, ट्याक्क लगाएर।
छोरी फेरि फेरि ल्याउनु नपर्छ। ज्वाइँ बाबा झ्याम्दै झ्याम्दै हाल्दै ल्याउनु।
फर्के।
किन्ने भ्याउने यसो त कति सक्दैन।
हो।
अन्त तिनको आयो।
ल्यार्नु।
भोलि त्यो सुनाबाट झट्काइदियो।
यहाँ तल चाहिँ धान पुरै लटरम्मै हरियो पहेँलो भएर पाकिसकेको रहेछ। हामी यता चाहिँ फेरि आलि हाल्दै भोलि रोपाइँको लागि तयारी गर्दैछौँ। अनि हामीले अहिले चाहिँ ट्याक्कै यो तिनवटा गाह्रो आलि हालेर भ्याइयो साथीहरू। अनि म चाहिँ यता डाँडामा चाहिँ टक्क फेरि हावा पनि सरर आएको छ, लास्टै गर्मी पऱ्यो। जस डाँडामा चाहिँ हावा चाहिँ आएको छ। ल सबैतिर माछा माछा ल कामको साथीहरूको। ल है साथी 1:45 फेरि नै जाँड खाना स्टार्ट। अब लास्टै घाम लाग्यो नि त नि, अनि त्यसैले जाँड खाऊँ भन्ने कुरो छ हाम्रो सबैजनाको।
एक गर्ने फाइदा गर्ने
लाउनु
ल आउनु हो
यो अलग अलग टाँस्ने जस्तो।
खै आमाहरूको
ओ मामा राणे गुमा मलाई नि ल
ल ऊ त्यो काकालाई पनि बोलाउनु।
ल दिनुहोस्।
पानी हाल्छ यहाँ, हाल के यहाँ सुकिसक्यो।
ओ काका सुन, ओ बाबा आउनु बस्ने।
पानी हाल्नु ठुलो यहाँ भने
यता आउनु, पानी हाल्नु पऱ्यो, यहाँ भएन।
यहाँ पानी हाल्नु पऱ्यो कि सुकिसक्यो नि, लप्राकी हुन्छ यहाँ।
ल के ल म हाल्छु अब गइहाल्छु। लाउनु
सुकिसक्यो त्यो।
सुकेपछि त हुन्न कि भोलि चल्दैन माटै।
ल के
चिनी हाल्छ छ त।
होइन
होइन यहाँ चिनी त के होइन टब्लेट पाउँछ अरे कि सानो टब्लेट।
यो त झन् हाम्रो घरको भन्दा ऊ किन्छु क्या हो, बेसर गुलियो छ त्यहाँ माथि माथि
यो त इटको होला नि।
यस्तो जाँड सब देखायो नि त ऊ हुन्छ, रोग लाग्छ, रोग लाग्छ।
के हुन्छ
बरु हाम्रै अमिलो ठिक छ है।
आउँछु त
कि चिनी हालेर पठाइदियो भने
होइन कि फुरुरुरै छ जाँड पनि। म त अझ छानेको जाँड हो क्या जस्तो लाग्यो हेर्दा त।
चिनी अनि नुन पानी घोलेर आएपछि भयो नि।
स्वाट्टै चिया यस्तो हुन्छ अरे कि होइन, चिनी हाल्दैन र अनि सानो टप्लेट हुन्छ अरे क्या। अनि त हामीले मर्च हाल्छ नि, त्यसरी नै हाल्ने अरे कि मर्चसँगै खै पनि।
त्यो उहाँ विदेश आएर
अनि त्यसले लाग्छ, धेरै खानु त लाग्छ।
लाग्छ लाग्दैन हो त, लाग्दैन होला है।
थप्नु नि चाहिँ
ल थप्ने हो नि,
ल फेरि एकपल्टको थपे चिम्सी चाहिँले ल ठिक छ।
पानी हाल्नु त पुग्छ यहाँ त भएन।
माथि सिरानको कोलेमा त हाले जानु जानु हेर्नु मिलेन मिलेन।
अलिक ठुलो हाल्नु पर्छ।
ल हारमाला पनि चिया दे जाँड दिनु ल।
यत्रो पानी यता गइरहेको अलि बढाउनु र हाल्नु त
ओ मामा जाँड खानु आज त गुलियो ह।
फेरि एक हल भोलि ल्याउने
कहाँ हुने?
सुकाएर।
फेरि थप्नु पर्ने नि पैसा 2000।
लाउनु
ए तपाईँहरू
अँ
पैसा थाप्नु त यसो दिने बेलामा यसो हात थाप्नु भएन नि, त्यसो गर्ने होइन, ठ्याट्टै फालिदिन्छ भएन 1000 रुपियाँ सानो दिनमा यसो हात थाप्नु।
लाउनु ऊ त
सुत्यो भने त चल्दैन कि बाटो।
जम्मै हुनुपर्छ भनेको खै त।
जानु ल।
यो छको दिदी भरे पानी आउँछ होला सफा छ। भरे पानी आयो भने आलि त केही नि हुन्न
अँ अलि आयो नि त, ए पानी आयो भने त जान्छ नि।
लान्छ है।
अँ भरे तपाईँहरू म जाने हो, भरे तपाईँहरू म जाने हो।
त्यही होला
यताबाट बाटो हेर्दै जानु पऱ्यो कि भोलिलाई
मल बोक्न सक्दैन नभए ल्याउने नि त अलिअलि अलिअलि सबैजना बोकेर।
सक्छ। यताबाट आउने कि यताबाट भरे हेर्दै जाने कि बाटो। ल उहाँ चाहिँ धान काट्दैछौँ। ल
अनि टोकन
उहाँ
बुहारीहरूको बुढाले के के समात्दै नभन्ने तल झन् मारिदिन्छन् भने।
अहिले त्यस्तो भन्नु न भेना, ए भेना अहिले त्यस्तो भन्नु न
यो मान्छे भएन भने के गर्ने त? त्यो गरेर
भेना। बङ्गुर छैन काट्ने?
बुङ्गुर छैन साह्रो, मेरो बुङ्गुरै पार्न मैले बुङ्गुर पार्न छोडिदिएँ।
छोड्यो?
मनहरको छ एउटा दसैँले राखेको
1200 काट्ने छैन?
माउ माउ काट्ने बेला भने म तिमीलाई फोन गर्छु है।
माउ जे पनि
अलि खानी लागेको हुनुपर्छ कि
लालाको होला नि बुङ्गु,
बोलाउनु है म। हजुर होइन, मेरो त लोकल हो सानो।
तपाईँको होला नि बुङ्गु।
पाठी बाख्रो काट्ने बेला बोलाउनु है तिमीले।
ल
माउ काट्नु छ कि मेरो मजा मजा छन् दुइटा लास्टै कुट्छ ती बाख्रा।
बोलाउनु है।
आया दौडिने भयो कि ती बाख्रा त्यसो त्यसलाई माख्ने खोज्यो कति राम्रो।
कहिले हो बेना चाहिँ?
अलि पछि भर्खर बिहा छन् कि एक दुई महिना
अब दसैँ अगाडि
बुढी बाख्रा अस्ति 12 धानी भएको। कसो ज्ञानेको
हाम्रो पनि भएको थियो एकचोटि हाम्रो पनि बाख्रा 12 धानी भएको, 12-13 धानी।
त भेना दसैँ अगाडि खाने हो?
अँ
2.5 धानी त बोसो मात्रै।
त्यस्तै थियो कि हाम्रो पनि एकचोटि
त्यस्तो मोटो मासु खानुहुन्न।
ग्यास्ट्रिक लाग्छ है, ग्यास्ट्रिक बढाउँदैन भेना?
त्यो त थोरै आफू लगाएर झोल हालेर खाइन्छ चाहिँ।
हो
माथि बस्छ। अलि बुढीहरू चाहिँ मलाई अलि बुढी त लास्टै थियो अस्तिको त।
कहाँ
कमसेकम अलिकति हुनुपर्छ कि राम्रो मासु हेरेर अनि बल्ल मोलदाम गर्नुपर्छ।
हो?
काटेर नकाटिकन मोलदामै गर्नुहुन्न, काटेर मासु हेरेर बल्ल मोलदाम गर्नुपर्छ।
अनि हजुर
पहिले नै रुम झरेको होला।
ल साथीहरू खाजा खाने चाहिँ ठ्याक्कै यो थाँतीमै। अनि उहाँ तलबाट
खान्छ लाउनु। पातलो भयो भनेर
उहाँ तल चाहिँ अलि हाल्यो भने यहाँनिर खाजा खाने है। तर घाम चाहिँ लाखाएन फेरि।
भोलि रक्सी कहाँ खानु त एक भात? यति छ के चना मात्रै हो कसम हो।
आमा ए जुगा हेर्नु कति धेरै जुगा है, यहाँ एउटा जुगा, यहाँ अर्को जुगा।
अलिकति के आधा घन्टा
हेत्तेरिका खानु न, भात खानु त बरु भएको दाल र भात खानु।
भयो के भयो।
कति तिन नखानु कति खाने हो त? यस्तो चिउरा खा त
ल यिनीहरूलाई साथी खाजा खानु लाग्यो है। फोहोरै फोहोर। मेरो खुट्टा चाहिँ अलि यस्तो भएको हेर्नु साथी खुट्टा
चिउरा भर्छ घटाम।
मलाई त बसी भात।
लाउनु
त्यो हिला कुरा नलामी
देउरे हातले भयो के? हे अलिक पुग्नु न, झ्याउ लाउनुहुन्छ है।
यही नै हुन्न के
हजुर भात खान्छ?
के यो म त खान ए चिउरा त त्यही खान, त्यही अब त्यो चिउरा खान कि त्यो चम्म चिउरा हटाइदिनु, त्यो चना मात्रै खाने हो।
चिउरा खाने के? यति हो चिउरा,
अर्को छैन तरकारी छैन अर्को खान्न कि म त त्यो खान्न कि।
यति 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 चिउरा खानु लाउने खाने।
अँ एउटा बडोकोमा दिनु, एउटा बडोकोमा दिनु, कहाँ भाँडा खान्छु
कहाँ हो थाल भयो के अरे ऊ भएको?
तपाईँ गाँजो आलामा हिँड्नु अलिक फोहोरले क्या खै दिनु न।
खान्छ नि
खोस्टा भएको यता बस्नु पऱ्यो, यता छेउमा खाइदिनु त्यसो भए।
यो अलिअलि मिसेको पनि खान चिउरा।
होइन चिउरा नखाऊँ भन्ने कुरो हो क्या, खाइदिनु नि दिनु। लो जाँड आयो, जाँड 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 हो।
म त बाबालाई त घरमा ल्याएर राखिदिएको कि यहाँ त ल्याएन भरे खाने है बाउ, भरे खाने ल्याउनु त ल्याएर राखिदियो
तपाईँ नखाने माछ जाँड? ल साथीहरू, हामी चाहिँ खाजा खाने बेला ट्याक्क समय भयो है खाजा खाने।
गोरु
लाउनु पुग्छ।
गोरु नारो त्यतिकै
एकुन मुठी हालेको हो के?
ल हेर्नुहोस् खाजा
तरकारी यो तरकारी हेर्नु, यो तरकारी धेरै भएर हो के? चिउरा त एकुन मुठी हो।
कालपट्टि फड्काउँछन्, अल्पट्टि डोरी साप्टानी।
भयो कि नखाने भनेको?
के मैले भनेको हेरी यहाँनिर हाल्नु पऱ्यो कि म चाहिँ लुगा उ गरेर यहाँ साह्रै नै खाल्टो भयो। हुन्न? अघि नै तपाईँले यहाँ हाल्न पठाएँ त मलाई, अनि म अन्त उ त्यता उ त्यहाँ हाल्यो।
होइन। धन्यवाद। ल मेरो क्यामराम्यान चाहिँ हाम्रो माइला मासिर हुनुहुन्छ, कस्तो लाग्यो भनिदिनु होला। ल ल भ्याउन भ्याउन लाग्यो ल गोरु पनि। साथीहरू अहिले चाहिँ भ्याइयो ल, अहिले चाहिँ सट्ट दिनभरि पाँचजनाले अलि हालेर सर्लक्कै भ्याइदियो ल। ए चारजना छ हार्गोमा चाहिँ पानी भर्ने अनि कहिले कहिले यसो हामीलाई सहयोग गरिदिने होइन।
चारजना हो। अनि
अनि उहाँ दुईजना बेनासीहरू चाहिँ ट्याक्क जोत्ने।
भोलि चाहिन्छ क्या
यहाँ यता राख्ने
लान्न होला नि।
पोहोर लगाएको होइन
ल ए पानी पनि भरिसक्यो रहेछ ल सर्लक्क ल
दुलो परेन भने त एकैछिनमा भरिन्छ पानी त।
वर्ष वर्ष ल भ्याइयो।
बिउमा त्यतिकै छोडेर जाने पानी पानी गऱ्यो भने सक्दैन बिउमा।
अलिक पानी घटाएको अहिले।
हटाएको होइन कि त्यहाँ यो होचो भयो भनेर अलिकति माटो हालिदियो।
झर्छ क्या यतै।
फुपूलाई ल्याउनु है पुसाइ, फुपूलाई ल्याउनु के अहिले ल्याउँदैन भन्दा त फेरि
ल जमाउनु।
सुन्नु त साथीहरू छ क्या, फुपूलाई ल्याउनु आउनु है जसरी नि।
खतरा देखियो।
म यहाँ गोरु जोतेको उ दिन लाएको नि, मेरो बोयफ्रेन्डले हालिदिएको दाइहरूलाई तलब।
बोयफ्रेन्डले जेठोले मार्नु होला नि फेरि।
मलेसियाबाट
होइन क्या, मलेसियामै त्यही त हो नि बोयफ्रेन्डै।
ए हस्बेन्ड भन्नु नि त नि, बोयफ्रेन्ड भनेको टाइम पास छ अरे के।
अनि त्यही त
हस्बेन्ड
ल कति हजार पैसा त रमितै छ त।
गर्नु त लाउनु
ल भेनासिर गर्नु त।
पुगेन भने घर गएर दिन्छु ल।
यहाँ त ब्याङ्क जति नै भयो नि है।
हो कति दिन भयो यति धेरै गर्नु न पैसा त। ज्योतिष यसरी पैसा आइन्छ कि भोलिको शुद्धै हो। ए 30 भने 15,000 हो।
ठ्याक्कै छ
ल ठिक छ त भेनासिरी 15,000 कमाउनु भयो।
ल।
हजुर
बिचरा दाइहरूले कम दुःख गरे
ल ठिक छ। खै त हामीलाई, खै त हामीलाई गुमा
घर गएर म दिन्छु नि ज्वाइँलाई त खाना। ज्वाइँ भनेको त ज्वाइँ हो नि।
भेनासिरी काम गरेपछि यसरी मुठो ट्याक्कै लिन पाइँदैन
हजुर ट्याक्क विदेशमा नि योभन्दा बढ्ता लिन्थ्यो नि त,
विदेशमा। होइन विदेशमा भनेको विदेश हो, नेपाल नेपाल हो नि त।
स्वदेशमा पनि पाइयो।
ल ठिक छ।
अच्छा त्यो पुसाइले चुरोट लागेको छ बिर्सिएछ दिने, लगाइदिनु त उ त्यो फुपूनिर हुन्छ होला।
खै यसो फ्याँका देखाउनु नि त एकचोटि के छ र।
ओ पुसाइ चुरोट ओ बाबाले ल्याइदिन्छ के।
ल।
ल ठिक छ, त्यही त कति ल ठिक छ। ल अझै म चाहिँ अब घरतिर लागेको। अब कस्तो लाग्यो भिडियोहरू हाम्रो गुमाको टक्क मेला आएको नि आलु हाल्नको लागि, अनि कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला है। गाउँले भ्लग टक्क फोहोर फोहोर हिलो हिलो छ, तर घर गएर टक्क नुहाएर ए खोलामा नुहाएर अनि फेरि घर गएर नुहाउनुपर्छ। सधैँ दिनका दिन नुहाउनुपर्छ। आज त अब सधैँ यसरी नै फोहोर हुन्छ यत्तिकै। आइसे ल आजलाई यति नै, बाई बाई। भोलि भेटौँला ल साथीहरू, ल अर्को भिडियोमा।